माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूको लागि धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईहरुको युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि साथीहरू, नयाँ नयाँ भिडियोहरू लिएर आउनलाई निकै अल्छी लाग्ने अनि दिनभरिको थकान र भविष्यवाणी हेर्दै गर्दा एकदमै धेरै गाह्रो स्थिति भएको कारणले गर्दा हजुरहरूसँग राम्रोसँग रिप्लाई गर्न सकिरहेको अवस्था छैन र बिहान र बेलुका दिनै पछि भिडियो राख्न पाइरहेको अवस्था छैन। यसको लागि म क्षमा प्रार्थी छु र तपाईहरुसँग माफी माग्न चाहन्छु। आज चाहिँ भर्खरै मलाई एकजनाले भर्खरै फोन गर्नुभयो, राजनीतिज्ञ पनि हो र सोसियोलोजी काम गर्ने पनि हो र मेरो पुरानो भक्त पनि। लगभग उहाँ 11 वर्षदेखि मेरो फ्यान हुनुहुन्छ, मेरोमा आउनुहुन्छ, घन्टौँ कुर्नुहुन्छ। जति नै ठुलो मान्छे भए पनि उहाँले मेरो टाइम अगाडि गरिदेऊ माता भन्नुहुन्न, किनकि मेरोमा पुराना मान्छेहरू नै आउनेको चाङ र भिडै लाग्छ साथीहरू। हुनलाई त म फोनबाट अस्ट्रेलिया, अमेरिका, क्यानाडा लगायतका विभिन्न देशहरू, युरोपका विभिन्न देशहरू हेर्ने गर्छु र जापानबाट पनि धेरैजनाले मलाई हेराउने गर्नुहुन्छ। त्यहाँबाट भेटी पठाउनुहुन्छ, टाइम लिनुहुन्छ, सक्नेले मेरो चार्ज नै पठाउनुहुन्छ भने नसक्नेले म यति पठाउँछु है भन्दा मैले नाइ नस्ती भने गरेकी छैन साथीहरू। यो कुराको बारेमा पनि म धेरै पर जाँदिनँ साथीहरू। बरु कुरकुरे अनि जङ्क फुडहरू खानेहरूले पैसा जम्मा गराएर भविष्यवाणी हेर्न अल्छी गर्छन्, तर फोगटिया जङ्क फुड खाएर, कुरकुरे के के जाति खाएर, तामसी भोजन खाएर ज्यान फालेका कुराहरू पनि तपाईँ र हामीले देखेकै छौँ। धेरै टाढा नगइकन आफ्नो विषयवस्तुतर्फ लाग्छु म। आजको संसदमा रमिता नै देखियो साथीहरू। अस्तिसम्म पुराना यस्ता भन्थे, पुराना भन्दा पनि झन खत्तम र एकदमै किचक बेहोरा भएको त अहिलेकाहरू देखियो साथीहरू। हुनलाई त कहिल्यै अनुहार नदेखिएकाहरू केटाकेटी आए गुलेली मट्याङ रोखै के खेलाइ भन्थ्यो साथीहरू, ठ्याक्कै त्यस्तै आयो। म सांसद भएको भए यस्तो गर्ने थिइनँ। म सांसद भएको भए जनताको आवाज उठाउँथे। म सांसद भएको भए समाज समाजमा गाउँ गाउँमा पुग्थेँ। हामीले तिरेको पैसाले दुरुपयोग गर्दै हामीले तिरेको गाडीमा, हामीले किनेको गाडीमा, सरकारी गाडीमा हुइकेर हिँड्न जति सजिलोहरू के नै लाग्छ र। त्यो पनि म त सांसद हुँ, सेक्युरिटी बोकेर हिँड्न भने कमै गजबको कुरा होइन साथीहरू। आज त्यो देख्दै गर्दा बडो अनौठो मलाई पहिला पनि लागेको थिएन र अहिले पनि लागेको छैन। यो अस्तिको चुनाव हुनु राम्रो समय होइन, नगर्नु होला, राम्रो हुँदैन, भइहालेको खण्डमा भन्ने कुरा पनि के कतिको याद गर्नुभएको छ कुन्नी, मेरो भिडियो हेर्न भने नछुटाउनु होला। अब यसो भन्दै गर्दाखेरि म विरोधी होइन। यो चुनाव अस्ति जुन थियो घात हो, यसले अप्ठ्यारो पार्ने हो भनेर बोल्दा चुनाव भयो त के गर्छेस्, भयो त सांसद मन्त्रीहरू भयो त, जे भयो त भयो त, अब मैले के गर्ने त। तर फेरि पनि चुनाव हुन्छ, फेरि 5 वर्ष पुग्दैन, 5, 10, 20 वर्ष भन्थे ती ज्योतिषीहरू, कता गए ती ज्योतिषी भविष्यवाणी गर्नेहरू। हुन त ज्योतिषी समाज हेरेर, भिड हेरेर, समय हेरेर बोल्ने ज्योतिषी ज्योतिषी होइनन्। त्यो चाहिँ एउटा राजनीतिक विशेषज्ञले बोल्ने शब्दहरू प्रयोग गरिएको देखियो। अब भविष्यवाणी हेर्दाखेरि यसरी हेरिन्छ कि केपी ओली र बालेन्द्र शाहमा कहाँ केपी ओली कहाँ बालेन, मैले भन्न पाएँ होला नि त। त्यो एउटा पत्रकारको नाम जोड्यो, त्यो पत्रकार कहाँ महेश बस्नेत कहाँ भन्न पाएँ होला नि त। अनि अर्को कुरा कहाँ रेणु दाहाल कहाँ चाहिँ अर्को भन्न पाएँ होला नि त। मैले बोल्दै गर्दा हो पुराना विकास पुराना संरचना गर्ने मान्छेहरू राम्रा मान्छेका पनि प्रशंसा गर्न पाउने मेरो पनि गणतन्त्रले दिएको अधिकार हो साथीहरू। म कुनै दलको कुनै पनि पार्टीको भने पक्कै होइन। अब यसमा आजको तमासा घनासन तमासा भोलि के यिनलाई फटाउनलाई त्यो कुर्सी ल्याइदिएको हो, यिनीहरूले बनाएको, यिनीहरू कानुन बनाउन आएका हुन् कि बाँदर जसरी उफ्रिन आएका हुन्, जनताका कमेन्टहरूबाटै थाहा पाउन सकिन्छ। यो 2071 सालमा यस्तो भएको थियो संसदमा र घनासन अवस्था थियो। यो हानाहान कुर्सी हानाहान हुन्छ भनेर पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई टेलिफोन गरेर सुनाएको थिएँ। त्यतिखेर म चितवन जिल्लामा थिएँ। त्यतिखेरै उहाँलाई मैले सम्पर्क पनि गरेँ र मैले जानकारी पनि उहाँलाई दिएँ। त्यो दिएको केही दिन पछाडि नै कुर्सी हानाहान मारामारको स्थिति भएको थियो साथीहरू। यो भन्दै गर्दाखेरि धेरैजनाले हा हु हे भन्नै पर्दैन। मैले यसमा त के देखेको छु सम्भावनाका कुराहरू, जस्तो बालेनलाई सांसद मन परेकै छैन, बालेनले सोचेको भएन, उहाँले नभत्काउन पाउनुभयो, डोजर अदालतले बन्द गरिदियो, उहाँ भत्काउँ भने अब सिस्टममा पनि भएन, उहाँका आफ्नै सांसदहरू रवि लामिछानेका पार्टीका सांसदहरूको बिल्डिङ बिल्डिङ घर देखियो, त्यो पनि एउटा अर्को कुरा भयो। आन्दोलन हुन थाल्यो, नाराबाजी हुन थाले, मुर्दाबादका कुराहरू आए।
प्रधानमन्त्री भएको 5 दिनबाटै मुर्दाबादका नाराहरू लागे, उहाँले त्यो सहन सक्नु भएन। उहाँ कलाकार, एउटा गीत गाएर एउटा राम्रो पोजिसन, राम्रो एउटा पर्फेक्ट एउटा पढे लेखेको मान्छे भएर आफ्नो तालले उहाँ हिँड्नुभएको थियो। त्यस्ता झगडा विवादतिर उहाँ लाग्न खोज्नुहुन्न थियो, तर उहाँले अहिले आएर समस्या र सङ्कट भएको अवस्थामा उहाँ अहिले दुखी नै हुनुहुन्छ होला। अस्ति राष्ट्रपतिको सम्बोधनमा पनि बालेन्द्र शाह जुरुक्क उठेर खुइँ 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 हिँड्नुभयो। उहाँले तिनै राष्ट्रपति र तिनै 72को संविधान जसले लिएर आउने तिनैको पछि लागेर उहाँ नेता बन्न आइसकेपछि उहाँले कुरा सुन्न पर्थ्यो। उहाँको त्यहीँबाट अनुशासन र नैतिकता त्यहाँबाट देखियो। अर्को कुरा त्यो अलिक कमी नै गर्नुभयो भन्ने कुरा भयो। अरू कुरा भनेको जस्तो अब उहाँले उहाँको फेभरमा केही पनि आएको जस्तो देखिँदैन। उहाँकै अदालत छ, उहाँले छानेकै प्रधान न्यायाधीश, उहाँले उहाँकै अब जसको अदालत जसको सरकार त्यसकै गीत गाउने नै हुन्छ। ती पनि कर्मचारी पनि रुष्ट भएका खबरहरू छन्। कतिपय न्यायाधीशहरू पनि थर्कमान भएको अवस्थाहरू हामी खबर सुन्न सक्छौँ होइन, त्यस्तो देखिन्छ। कतिपय मिडियाहरू लगायत सबै अब मिडियामा बोलचालै बन्द भयो, बोलचालै बन्द गरेको स्थिति छ। मिडियामा मुख छोपेर हिँड्नुपर्ने स्थिति भयो। नारा जुलुसको स्थिति त कति हो कति, देशैभरि भाँडभैलोको स्थिति छ। यो भाँडभैलो केही होइन र म भन्न चाहन्छु यो पनि मेरो एउटा भविष्यवाणी नै हो। सबै कुरा पुग्नुपर्छ भन्ने छैन साथीहरू। र बालेन्द्र शाहलाई सांसदहरू मन परेको अवस्था छैन। रवि र बालेनको पनि लगभग त्यति हाँसी खुसी छ जस्तो मलाई लाग्दैन, जसमा रविलाई पनि दुःख लागेको अवस्था पनि देखिन्छ। यसो भविष्यवाणी अनुहार गर्नु पर्दाखेरि मैले मेरो तर्फबाट हेर्दा र भोलिको दिनमा मैले सकिनँ भनेर राजीनामा माग्नुपर्ने, म चाहिँ काबु नै भएँ सक्दिनँ भन्नुपर्ने दिन पनि आउँदैन भन्न सक्दिनँ म। यो बालेन्द्र शाहको लगायतका विभिन्न ठाउँ जस्तो संसद विघटनका पनि समस्याहरू आउन सक्छ, तर यो संसद विघटनको कुनै मतलब जस्तो लाग्दैन, किनकि केही गर्छन् भनेर 3 महिनासम्म हेर्ने हो। 3 महिना पछाडिको समय परिस्थिति भनेको अर्कै आउन सक्छ। यसमा अब तपाईँको पुरानो संसद चाहिँ अदालतमै छ, त्यसलाई न निष्क्रिय पनि बनाएको छैन र सक्रियता पनि गरेको छैन, किनकि चुनाव भयो, त्यो सम्भावना पनि न्यून नै देखिन्छ, कसैले पनि पत्यार लाग्ने कुरा भएन। भोलिको दिनमा अब कुर्सी हानाहान भयो, मारामार भयो, अनुशासन भएन सांसदहरूमा, देशले फड्को मारेको स्थिति छैन, देश झन् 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 गुज्रँदो अवस्थामा छ, झन् उनीहरू भेद मारपिट हुन थाल्यो, झन् अब चाहिँ संसद हलमा चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह जानुहुन्न, संसदले चाहिँ जुन आशा गरेका हुन्छन् प्रधानमन्त्रीले केही बोल्नुहुन्छ भनेर, त्यो कुरा पनि उहाँले बोल्नुहुन्न भने उहाँ जान पनि उहाँलाई मन लाग्न छोड्या छ स्थिति, उहाँ एकदम बोरिङ भइसकेको अवस्था छ, जबकि सबैले राम्रो काम गरेको देखिँदैनन् र बालेन्द्र शाह एकदम दुखी र वरी हुनुहुन्छ धेरै कुरामा। भोलि सैनिकतिर पनि जान सक्ने र होइन, अब यति अति नै भयो भनेर त्यो पुरानो संसद त न निष्क्रिय पारेको छ न सक्रिय छ, त्यो त पहिला पनि बिउतिन्छ बिउतिन्छ बिउतिन्छ, त्यस्तो ग्रह छन् भन्दा भन्दै बिउतिएन, हजुर हेर्नु होला। तर यो अब पनि सम्भावना चाहिँ मैले देखेको छु, जसले यो मेरो भविष्यवाणी हो, हेर्नुहोला, सुन्नुहोला र फलो गर्न सक्नुहुन्छ, त्यो तपाईँको कुरा पनि हो। यो दिन पनि आउँदैन भन्न चाहिँ म सक्दिनँ है साथीहरू। एउटा चाहिँ त्यो पनि मैले एउटा देखेको छु होइन, त्यो मेरो आफ्नो तर्फबाट। अरू मान्छेले भन्यो भने यो त बौलाई छ, तँ त के भइछेस्, त्यो पनि सम्भावना नहुन सक्छ म भन्दिनँ, एक कुरा। अर्को कुरा राष्ट्रपतिमाथि नै अपमानितका कुराहरू पनि छन्। अर्को कुरा यो छोडेर चाहिँ संसदहरू सबै संसद विघटन गरिदिएर अथवा संसद भङ्ग गर्न सक्ने पनि स्थिति त्यो पनि आउन सक्छ। तर मेन चाहिँ त्यो पुरानो संसद, अब यो कुकुरको जुधाइ भयो भने त यो त सहन सक्ने स्थिति त हुँदैन साथीहरू। त्यसले गर्दाखेरि निकै भयावह अवस्थाको स्थिति छ र राजनीतिक उथलपुथल नै छ। मैले चाहिँ 5% मात्रै बिलिभ गरेको हो, तपाईँहरूले कति गर्नुभयो मलाई थाहा भएन। 100मा ल 5बाट गएर अर्को 5 अर्को 5 गरेर 10 देखि 15 त्यति मात्रै, त्यो पनि मलाई आशा 5% नै हो। म त्यस्तो छैन, म प्रधानमन्त्री भएकै दिन पनि मैले बोलेको छु, मन्त्रीहरू भएकै दिन पनि बोलेको छु, बोल्न पाउने अधिकार होला, यो गणतन्त्र हो, म पनि एउटा जनता हुँ, म खाँटी एउटा देशभक्त नागरिक हुँ। र अब भनेको राजाको लागि बाटो खुलेको अवस्था पनि धेरै नजिकै देखिन्छ, किनभने यिनीहरूबाट अब काम र पार लाग्ने स्थिति केही पनि छैन। कोही कसरी बोल्ने, कोही नबोलेको सुहाउँछ। पहिलाका सांसदहरू चाहिँ नि जति नै भ्रष्टाचारी भए पनि, जति नै ऊ भए पनि बोलेको अलिकति के बोल्यो हौ, यस्तो बोल्यो यस्तो बोल्यो भनेर हामी सुन्थ्यौँ क्या। म अहिलेको चाहिँ सुन्दिनँ। आज मलाई विदेशबाट युरोपबाट दुईजनाले त्यो भिडियोहरू पठाउनु भयो आजको। म यसरी संसद त्यो मेरो हेर्ने समय पनि हुँदैन। एकजनाले अस्ट्रेलियाबाट भन्नुभयो होइन, मलाई बडो अचम्म लाग्यो, लज्जा त्यहाँ पनि छ। अर्को कुरा एकदमै हुन्छ नि, एउटा मानव धर्म हराएको जस्तो, जनताको माया दया हराए जस्तो, गुमे जस्तो हैन। एकातिर चाहिँ ती सुकुम्बासीहरूको हालत खराब भएको छ। भोलि यिनीहरूले भत्काएर छोडेर काम केही गरेनन् भने के हुन्छ होला? ती सुकुम्बासीले के गर्लान् भोलि? ल भन्नुहोस् त, तपाईँ आफै बुझ्नुहोस् त। त्यसैभरि सुकुम्बासी एक भएका अवस्थामा छन्। सुकुम्बासी पनि एउटा नेपाली नागरिक हो, नेपाली छोराछोरी हुन्। जग्गा होला कसै कसैको नहोला, त्यो आफ्नो ठाउँमा छ। तर यसरी व्यवस्थापन नभइकन त्यो कुकुरको हालत बनायो, त्यो बिरालाको हालत बनायो, कुखुराका चल्ला, हाँसका चल्ला, हाँसहरू, बिरालाहरू, माछा पालेका थिए कतिले होइन, कतिको रोजगार थियो, चटपटे बेच्थे, ठेला गाडाहरू सबै चाहिँ भस्म नै बनाइदियो भनेपछि यो गरी खान नदिएको जस्तो अवस्था पनि बुझ्न सकिन्छ। र को आएर के भयो त देख्नुभयो, हुनेले एक महिनामा होइन 24 घन्टामा धेरै काम गर्छ, जस्तो भ्रष्टाचार पक्रिन्छ होइन, अनि त्यहाँबाट हजुरको अपराधीहरू पक्रिन्छ। अनि अब यो साइबर जस्तो भइरहेछ नि, एकदम जथाभावी हामीहरूलाई चरित्र हत्या भएको अवस्था छ। त्यस्ता मान्छेहरूलाई पनि दुई चारजनालाई पक्राएर त्यसलाई पनि मुद्दा चलाउँछ, त्यो पनि अवस्था छैन। झन् साइबरको कुरा एकदम बढेर गएको छ अपराधहरू होइन। अब त्यसमा प्रहरी प्रशासनले मात्रै यो दिँदैन कि प्रहरीलाई नै दिनु पर्यो देशै चलाउनुको लागि, कि सेनालाई दिनु पर्यो होइन, कि राजालाई दिनु पर्यो होइन। नत्र भने नेताहरू उफ्रेर तपाईँहरूलाई यो खुवाएर अहिले हेर्नु न, पोहोरको भन्दा बढी सांसद देखिन्छ, कति धेरै सांसद, कति धेरै मान्छे, राम राम कति धेरै के त्यो पाल्ने कसले दिने तलब? मन्थली तलब हिसाब गर्नुहोला, दिनको तलब हिसाब गर्नुहोला, जनताले पाल्न पर्ने। यिनीहरूको हामी नोकर छौँ, हामी नोकर हौँ, हामी खुरु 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 हामी दिँदैछौँ। दुःख गरेर हात हेरेर हुन्छ कि मुखको बोलाइ हुन्छ कि कसैको चित्त बुझाएर हुन्छ कि कसैसँग रोएर हुन्छ कि एक छाक मात्रै खाएर दुवै छाक नखाएर हुन्छ कि। जस्तो अब मेरो हकमा भन्नुहुन्छ भने म सधैँ खाना पनि खान छोडेँ, कहिले आलु खान्छु म, कहिले मकैको च्याख्लो, कहिलेकाहीँ कहिले चामल, त्यति इन्ट्रेस्टै लाग्दैन। अब कतिपय कुरा खाउँ लाग्दो पनि त हुन पर्यो, अब होइन इन्ट्रेस्ट पनि छैन, देशको अवस्था त्यस्तो छ। अनि सुकुम्बासीहरूको हालत त्यहाँ देखिन्छ, अनि सुकुम्बासीको हालत देख्दाखेरि खान मन लाग्दैन होइन। अनि यिनीहरूको दया धर्म भाव रहेछ त। रवि लामिछाने हेर्नु, त्यो अर्को हेर्नु, अर्को हेर्नु, देख्नुभयो त भावना भावहरू। अनि उहाँहरूलाई पो छ त सरकारी गाडीमा हुइँकेर हिँड्नको लागि, उहाँहरूलाई पो छ त सुरक्षा गार्डसँग हिँड्नको लागि। आज जनताहरू दिन दिहाडै हत्या भएको अवस्था छ, दिन दिहाडै मानिसहरूलाई मारेको अवस्था छ, दिन दिहाडै छोरी चेलीहरू सुरक्षित छैनन्, त्यो अवस्था देखिन्छ। त्यसले गर्दाखेरि मारपिटहरू एकदम रूपमा बढेको छ, बलात्कारहरू हत्याहरू बढेको छ, आफन्तकोमा पाहुना गएको मान्छे जीवित रहँदैन। र अब कर्मचारीको हकमा भन्ने भने कर्मचारी यसको पार्टी उसको पार्टी, यसको वादी उसको वादी भएको अवस्था छ होइन। हाहाकार हु हाहा र who गर्छन् कर्मचारीहरू। सरकारी कर्मचारीको नैतिक अनुशासन पनि कतिपय देख्दिनँ, कतिपय त म पनि सङ्गतमा छु, उनीहरूका पनि कुरा सुन्छु म होइन। अब यस्तो भयो, यस्तो गरे, यस्तो भएको भए हुन्थ्यो भन्ने पनि कुरा गरिरहेका छन् कति कर्मचारी। रासपाभित्रै पार्टीको दलको हुनुहुँदैन होइन कर्मचारी भनेको। कर्मचारी एउटा सरकारी जागिर एउटा खान्छ भने उसले पत्रकार पनि गरेको हुन्छ, उसले यता अफिसमा जागिर पनि खाएको हुन्छ। मलाई यो पनि बडो अचम्म, यो पनि आवाज उठाउँदैछु म। अनि अर्को कुरा तपाईँको भोलि राजतन्त्र आइसकेपछि चाहिँ त्यस्ता कर्मचारीलाई चाहिँ गलत्यारो निकाल्नुपर्छ, त्यसको जागिरै खारेज गरिनुपर्छ। हजुर, एउटा पत्रकार पनि छ त्यसैमा, त्यसको जासुस गरेर त्यो अफिसको बाहिर मिडियामा दिन्छ उसले, उसको नाम आउँदैन, गोप्य सूचना दिन्छ, डर भर केही पनि छैन, इज्जत केही पनि छैन, इमान केही पनि छैन। सरकारी बिहानदेखि बेलुकासम्म खातापाता मिलाउँदा उसलाई दिमाग हेडेक हुन्छ, उसले कति छाडा वाइन कति खान्छ, रक्सी कति खान्छ, मासु, सारा अफिसको भ्रष्टाचार गरिरहेको हुन्छ। त्यो अवस्थामा पनि देखिँदैन। हेर्नुहोला साथीहरू, भ्रष्टाचार हुने हुने भइरहेछ। अब जस्तो 30 अर्बको कुरा लिउँ न, 30 अर्बको कर्मचारीहरू परे। अब मन्त्री भएको मान्छेलाई जस्तो यो म घर भएँ, घरमा भाडामा बस्नेलाई सबै भर पर्ने त, भाडामा बस्नेले धारो बिगार्देला, बत्ती धेरै खोल्ला, बिल कति उठ्यो, त्यो सबै मैले हेर्ने मेरो जिम्मा हुन्छ नि त। मैले उदाहरण दिएको, मेरो घरमा भाडा आउने घर होइन, जम्मा 4वटा रुम मात्रै छ, सानो घर छ। र मैले भन्न खोजेको त्यसमा मेरो जिम्मा हुन्छ। जस्तो मन्त्री भइसकेपछि मलाई थाहा छैन, मलाई त थाहा भएन, मैले कहाँ मिटिङ बसेँ, म कहाँ टेलिफोनमा बसेँ, रेकर्ड ल्याउन म अनुरोध गर्छु, पत्रकारसँग माग गर्दछु भन्नुभन्दा पनि उहाँले म अनुसन्धानलाई सघाउँछु भन्नुपर्छ क्या। त्यो भनिँदैन, अहिले रेकर्ड पनि हुँदैन। अहिले फोनमा बोलेका रेकर्ड A to Z हुन्छन्। अहिलेका मन्त्रीहरू तँ भेट्छन्, त्यहाँ भेट्ने है, के छ आज भेट्ने भनेपछि कुरो बुझे हुन्छ, त्यहीँ गएर मिटिङ हुन्छ। त्यसले गर्दाखेरि यस्ता खालका भ्रष्टाचारहरू 30-30 अर्ब यो कहिल्यै पनि नभएको घटना देखेँ मैले। खर्ब खर्ब खाए, यति वर्षको राजालाई मारेर खाए भन्थ्यौँ हामी, तर 6 महिनाको कति महिनाको पिरियडमा 30 अर्ब ऋण भनेको, 30 अर्ब घाटा बनाउनु सरकारलाई भनेको, 30 अर्ब नोक्सान बनाउनु भनेको यो भ्रष्टाचार, सिधा सिधी भ्रष्टाचार हो। त्यतिखेर को मन्त्री थियो, कुन मन्त्री थियो, को थियो, त्यसको पनि अनुसन्धान र छानबिन हुनुपर्छ, जरुरी नै छ। जस्तो थुतुनो हेरेर, त्यसको अनुहार हेरेर म त होइन भनेर फेसबुकमा लेखेर सार्वजनिक गर्दैमा चाहिँ ऊ झुट ठहरिँदैन भन्न सकिँदैन। जस्तो चोरले म चोर हो भन्दैन क्या, कि सत्य मान्छे हुनुपर्छ। मैले यति गरेँ है, मेरो ठुलो गल्ती भयो, मैले माफी मागेँ भन्न सक्नु पर्यो। होइन भने अहिलेको कलियुगका मान्छेले त्यो भन्दै भन्दैन, झुट बोलेर बरु अरूलाई मक्ख पारेर लपक्क भएर नजिक बनेर प्रयोग गर्ने र युज गर्नेहरू मात्रै भेटिन्छन्। अहिले तपाईँले सजिलो छ भेटिन्छ भनेर यस्ता झुटको खेती गर्ने मान्छेहरू असाध्यै छन्। यो देश होइन, विश्वभरि, नेपालभरि, देशका विभिन्न कुना कञ्चरामा छन्। जसले आफ्नो साँचो कुरा कहिले पनि खुलाउँदैन, उसले गलत गरेकै हुन्छ। भ्रष्टाचारीको फेरि मुख ठुलो, भ्रष्टाचारी ज्ञानी, हेर्दा पवित्र देखिन्छ, स्मार्ट देखिन्छ, आहा यो त ठिक छ होला जस्तो पनि देखिन्छ, तर वास्तवमा उसले धेरै गलत दिएर एकदम नराम्रो काम गरेको स्थिति छ। अब हेर्नुहोला साथीहरू, यहाँनिर अब हेर्नुहोस् न, तपाईँलाई मैले भन्नै पर्दैन नि, भ्रष्टाचार होइन, क्षति क्षतविक्षत हुने गरी देशलाई खोक्रो बनाएको अवस्था छ। अहिलेका सांसदहरू, अहिलेका मन्त्रीहरू को छैन, को छ त चोखो, ल तपाईँ सम्झिनु होला आफै। देशलाई अनि पुरानालाई गाली गर्ने, नयाँले गर्न सके एक महिनामा फिलिलिली बनाउँछु भने होइन, 1.5 महिना भयो, अब फेरि 2 महिना हुँदैछ, 3 महिना त जानै गाह्रो भइसक्यो, अनि 5 वर्ष चल्छ भन्छ ज्योतिषी। कस्ता कस्ता ज्योतिषी पढ्या हुँदा रहेछन्, 10 वर्ष चल्छ अरे, 20 वर्ष जान्छ अरे, ज्योतिषी पनि त्यसको अनुहार हेरेर बोल्दो रहेछ। लाज शरम नभएपछि जे बोल्दा पनि हुन्छ होइन त साथीहरू। म चाहिँ ज्योतिष होइन, म अलौकिक शक्ति हो। मैले देखेको चाहिँ अगाडि पनि बाचा गरेँ, पहिल्यैदेखि बोल्दै पनि छु। म अलिक फरक खालको मान्छे हुँ, म जता भिड त्यता जाँदिनँ, म एक्लै सिङ्गलतिर जो एक्लै हिँडेको छ त्यतातिर हिँड्छु। म छिटो पुग्छु भनेर त्यता म जान आँटेको होइन, म सत्य कुरा आवाज उठाउँछु, मिल्छ कि मिल्दैन कि भनेर मलाई डर पनि छैन। म डर भर मलाई केही, मेरो डर मसँग चाहिँ मलाई डर लाग्छ, मेरो अलौकिक शक्ति, मैले मलाई म बिरामी, मलाई केही छैन भनेको मेरो अपरेसन गर्नुपर्ने भयो, म बिरामी भएँ, मलाई रोग लाग्दैन होला भनेर सम्झेको थिएँ, भगवान्ले सुन्नुभएछ, रोग लाग्ने भयो, पानी खाइएन, खाना खाइएन, टाइममै आज पनि व्रत छ। एउटा अब भिडियो यहाँनिर तपाईँको बनाइहाल्नु पर्यो भन्ने खालको कुरा आयो। अब प्रधानमन्त्री संसदमा जानुहुन्न, संसद सम्बोधन गर्नुहुन्न, उहाँले राख्नुहुन्न, उहाँसँग कुरा कसरी सुन्ने त जनताले? प्रधानमन्त्रीको मुख बोल्दा उहाँ अलि धेरै बोल्नुहुन्न भने पनि थाहा भएन, बोल्दै नबोल्ने हो जस्तो त मलाई लाग्दैन। प्रधानमन्त्री अब जस्तो अरू पुराना प्रचण्ड बोल्थे जस्ता भए पनि केपी शर्मा ओली बोल्थे, शेरबहादुरको बोली नबुझिए पनि बोल्थे, हो त्यसैले सायद होला उनीहरूलाई पटक पटक जनताले जिताएर नेता बनाएको जस्तो लाग्छ। मैले चाहिँ भोट कहिले पनि हालिनँ, म चाहिँ कसैलाई बिलिभ गर्दिनँ हजुर, A to Z कसैलाई गर्दिनँ। अब यी अहिलेका जो छन् यी सबै जेल जान्छन्, हेर्नु होला, यी सबैको जेल जाने ग्रह छ। यो अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह राजयोग पनि हो, राजयोगसँगै मुद्दा जेलहरू खेप्नु पर्ने पनि योग छ। उहाँका सयौँ मुद्दाहरू छन् उहाँ चाहिँ मेयर हुँदै गर्दाखेरिको होइन। अब ती मुद्दाका कुरा फेरि अरू नयाँ नयाँ थपिँदै जालान्, त्यसले गर्दाखेरि रविहरू यी सबै फेरि फेरि त्यो नयाँ झन्झटिला खालका अप्ठ्यारा खालका एकदम सुन्दा पनि एकदम ओह my God भनेर जनताले एकदम उहाँलाई विरोध गर्ने खालका झमेला मुद्दा मामलाहरू त्यतातिर लाग्न सक्ने स्थिति पूर्ण रूपमा छ र यो हुन्छ नै। त्यसैले जोगिनुपर्छ म भन्दिनँ, उहाँले काम बिगारिसकेर जोगिएर केही पनि हुँदैन। काम गर्नुभन्दा अगाडि नै तयारी हुँदा फिट एन्ड फाइन हुनुपर्छ। उहाँहरूले सुन देखाउनु भयो, हिरा देखाउनु भयो, चाँदी देखाउनु भयो, बहुमूल्य चिज पनि देखाउनु भयो। त्यो बहुमूल्य चिजले उहाँलाई फाइदा होइन, उहाँलाई घाटा पनि गर्नेछ। मैले त्यो पनि उहाँलाई अहिले नै जानकारी दिएँ। आफ्नो सम्पत्ति देखाउँदै गर्दा पनि विचार गर्ने, जस्तो हामीसँग 2-4 तोला सुन हुन हामी यत्रो समय मलाई त कतिले गिफ्ट पनि दिन्छ, कतिले दान पनि गर्छ, कति आफैलाई किन्छौँ हामी, लाउन मन लाग्छ मलाई पनि उसले लाएको जस्तो भएर लौ न के गरेर कसो गरेर जोडजाम गरेर लाउँछौँ नि त। अब मलाई त जोडजाम गर्न कुनै अप्ठ्यारो पनि छैन, किनभने म दिनमै 2-4 जना मान्छे हेर्छु, म बाहिरबाट मलाई पैसा पठाउँ कुनै अभाव छैन। कसै मैले मेरो साथीहरू पनि सबै राम्रै राम्रो धनमाल सबै कुरा भएको र 2-4 लाख सहयोग गर्न सक्ने खालकै हुनुहुन्छ। दुःखको कहिल्यै कुरा मैले गर्नु पर्दैन र मलाई त्यो अवस्था पनि छैन। आफ्नै हकमा भन्नुहुन्छ भने म आफै पनि मलाई 2-4 पैसाको केही पनि अभाव छैन। र मान्छेहरूमा चाहिँ के छ भने ए यताबाट पनि खाउँ, उताबाट पनि खाउँ, यताबाट पनि लिउँ, उ त्यहाँबाट पनि लिउँ, ऊ त्यहाँ पर पनि त्यहाँबाट पनि लिइहालौँ, त्यो खालको मती, त्यो खालको कुमती मसँग छैन साथीहरू।
म चाहिँ भविष्यवाणी गर्ने हो, विश्वास लाग्छ त्यति भेटी पठाउने, लाग्दैन चुप लाग्ने, छैन भने मसँग भन्ने, म कसैको नोकर चाहिँ होइन, म फ्रीमा चाहिँ हेर्न सक्दिनँ। मैले पटक पटक भनेको छु, एउटाले भेटी पठाउँछ, 15-20 जनाको नर्मली देखाउँछन्। मलाई गाह्रो होइन र? मलाई कति ढाड दुख्छ होला सम्झिनु। मेरो रिस गर्नेहरू रिसले मरे मर्नु, मेरो खेदो खन्नेहरू खेदो खनिराख्नु, एक दिन मजाले देखिन्छ, एक दिन मजाले पछारिने समय आउँदैछ। कोही पछारिए, कोही पछारिन बाँकी नै छ, पछारिन्छन् तीहरू, तिनीहरूलाई वेटिङ गरेर मैले हेर्नुपर्छ, देखिन्छ साथीहरू। म मात्रै होइन, मैले जतिलाई पनि सेयर गरेको छु, फलानाको त्यस्तो हुन्छ हेर्नु होला, त्यसको त्यस्तो हुन्छ। मेरा साथीहरू, हामी त साथी साथी बोल्छौँ नि त, अब कतिपयहरूले त मेरो लाइभ हेरेर पनि थाहा पाइसक्नु भएको छ। टिकटक लाइभमा आउँछु म, सविता आचार्य 62 वाला टिकटकमा आउँछु, अनि त्यहाँबाट फेसबुक लाइभमा पनि आउने गर्छु, राजनीतिक भविष्यवाणी कुराहरू पनि राख्ने गर्छु। मैले वास्तविकतै त्यति मेरो यति हो कि बाहिर पानी परिरहेको अवस्था छ, वैशाख महिनाको अन्तिम अन्तिम अवस्था देखिन्छ, समय परिस्थिति, घाम पनि लाग्दैछ, पानी पनि विशाल पर्दैछ, देशको अवस्था यस्तो छ, कर्मचारीले 9 देखि 5 बजे बस्नै पर्ने हुन्छ, छिट्टै रात पनि पर्ने समय, पानी पर्ने, घर पुग्ने अवस्था पनि गम्भीर छ, भाडामा बस्नु परेको छ। हरेक 15-15 दिनमा चाहिँ तलब भत्ता भन्दै गर्दा पैसाहरू सकिएको, बुढा बिग्रिएको, बुढी अरूसँग लागेको, अथवा चाहिँ अर्को पैसा त्यो फाल्टु फोगटिया खर्च भएका खबर पनि सुन्न पाउँछु म। एकैचोटि तलब आउनु र 15 दिनमा महिनामा दुईचोटि आउनुमा धेरै नै फरक पनि हो। यहाँको सिस्टमलाई अमेरिकी बनाउनु भनेको आफै तल पर्नु हो। यो 72को संविधान घात हो। यो संविधान जबसम्म भइरहन्छ, यहाँ राम आए पनि, श्याम आए पनि, सविता माता आए पनि, माथि भगवान श्रीकृष्ण आए पनि, गौतम बुद्ध आए पनि, जोसुकै आए पनि केही पनि हुँदैन। यो संविधानमा राजतन्त्र खोजेको होइन सविता आचार्यले। राजतन्त्र भनेको यो होइन। 2047को संविधान राजा आउनु उत्तम रहनेछ, सबैको लागि, देश र जनताको लागि भलो हुनेछ। मैले बोल्दै गर्दा मेरो छाती दुखुन्जेली, भोक लागुन्जेली, व्रत बसेको अवस्थामा पनि होइन, कति गाह्रो भई भइकन म तपाईँसँग बोलेको छु नि त। त्यो बोलेका कुरालाई पनि तपाईँले कसरी बुझ्नु पर्यो भने साथीहरू, यो माताले बोलेको कुरा गम्भीरै छ। म कडा बोलौँ, रिसाएर बोलौँ, अलि स्ट्रिक्टमा बोलौँ या नरम भएर बोलौँ, त्यो मेरो कुरा छ। म एक्लै त्यसरी मलाई किन रिसाउनु पर्यो र? तर मेरो देश रोइरहेको छ। अस्ति आगो लगाए, अब अर्को राजनीतिक ढिकुटी सबै ढोटो बनाए, महिना दिनमा खर्ब 1.5 खर्बको ऋण बनाएको अवस्था छ। हेर्नु होला महिना दिनभित्रमा होइन, महिना दिनमा दुईटा तिनवटा चाहिँ मन्त्रीहरू चाहिँ काम नगरेर गलतियाउँछन्। अनि त्यो ठुलो कुरा भयो, वा भयो, हाई भयो, हु भयो। अब तपाईँको गृहमन्त्री विहीन सरकार छ। यो चाहिँ सारा चाहिँ सुरक्षाको कुरा चाहिँ गृह मन्त्रालयभित्र पर्छ, धेरै कुराहरू। अनि गृहमन्त्री विहीन हुँदाखेरि के हुन्छ आफै बुझ्नुहोला। प्रधानमन्त्री संसदमा जानुहुन्न, संसदमा जस्ता भए पनि उहाँले दिनुपर्छ। यही संविधानमा उहाँ नेता बन्न आइसकेपछि उहाँले बुझ्नुपर्छ। उहाँले ख्याल ठट्टा गरेर केटाकेटी खेलेर हुँदैन। राम्रो मान्छे हो, अझै राम्रो मान्छे बन्नको लागि उहाँ सुध्रिनुपर्छ र परिवर्तन हुनुपर्छ। तर यस्तो केटाकेटी खेलाइले देश बन्दैन। तर बालेन्द्र शाहले सोच विचार संसद भङ्ग कि संसद विघटन, त्यही खालको स्थिति सोच विचार राख्नुहुन्छ होला पछि गएर। एउटा कुरो त्यसले पनि काम गर्नै नसकेपछि त गर्ने के त? त्यो चिजले पनि सम्भावनाका कुराहरू अर्कै छन्। लु जा त तिमीहरू त अति नै गर्यो भनेर त्यही पुरानो पनि हुने सम्भावनाहरू देखिन्छन्। त्यो पनि के हो र नहुने कुरा के भएर 84मा चाहिँ चुनाव हुने, 84 हाम्रो भन्नेहरू 82 हाम्रो भन्न आए, 82देखि मन्त्री भए, 82 अन्तिमदेखि सरकार पनि उनीहरूको भयो। 2/3 छ मन्त्री छान्नलाई यति कमजोर भएको छ, कतिवटा मन्त्रालय खाली छन्, मन्त्री विहीन छ, काम बनिएको अवस्था छैन, चाहिने चाहिने मन्त्रालय। त्यसैले उहाँहरू सपार्नभन्दा बिगार्न पो आउनुभएको हो कि पुरानाभन्दा झन् चाहिँ बिग्रिन्छ कि भन्ने खालको शङ्का तपाईँहरूले पनि गर्नुभएको होला। मैले त उहाँहरूबाट आशा केही गरेको छुइनँ। एउटा भत्काउने कुरामा जनता किन चुप लागे, भत्काइराख्दा पनि उनीहरूको नष्ट भएको छ। ओहो सक्ता रहेछन्, ग्रह बलिया भएका बालेनले केही गर्दा पो रहेछन् कि भन्ने खालको कुरा चाहिँ मैले त्यो पनि मनमा नै सोचेर केही विचार बोलेकी थिएँ एक दुईचोटि। र यो सरकार आइकन र पछाडि त्यो कुकुर बिरालाहरूको, सुत्केरी महिलाहरूको, होइन अब सानो बालबच्चाहरूको बिजोग देखेपछि त्यो बिजोग हेरेर बस्न चाहिँ मैले सकिनँ साथीहरू। र दुई चार कुरा मैले बोलेकै छु। म होइन अरूले के के बोलेका छन्, मैले त्यति बोल्नलाई कुनै आइतबार हो जस्तो लाग्दैन साथीहरू। र माता सविता आचार्यको युट्युब च्यानललाई हेर्न नबिर्सिनुहोला।
र यो सरकार लामो समय जाने, टिक्ने, यसले काम गर्ने केही पनि छैन। यो हेर्नुहोला, देख्नुहुनेछ। यो भविष्यवाणी हो मेरो, विचार गर्नुहोला। माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गर्नु, 9842217162 मोबाइल नम्बरमा एड गर्नु। मलाई भेट्न आउनेहरूले भूत वर्तमान भविष्य थाहा पाउनको लागि आउन सक्नुहुन्छ, आउनु हजुरको कुरा हो। म तस्बिर हेरेर, अनुहार हेरेर प्रत्यक्ष तपाईँहरूसँग भेटेर कुराकानी गर्ने नै छु। कतिजनाको बच्चा नभएर समस्या भएकाहरूको पनि आशीर्वादले बच्चा भएको छ। कतिजनाका कार्ड हरेक कुरा भएछ, म त्यो कुरा बताउन चाहदिनँ। धेरैको राम्रो होस्, सबैलाई सद्बुद्धि आओस्। यस्ता फेक मान्छेको पछि नलाग्नुहोला। फेकको पछि, झुटको पछि लाग्दाखेरि आफै सकिन्छ, यो पनि विचार गर्नुहोला। यति भन्दै म माता सविता आचार्य बिदा हुन्छु। हस्त, नमस्ते।